मान्छे मरेको ठाउँमा पनि पहाडबाट आएको ठकुरीले तराईको ठकुरी घरमा बास बस्नु लागेको छ कि। तपाईँहरू कोही नसुन्नु है, यहाँलाई सुनाएको। दिदी दिदी यति गल्ती त नगर्ने हो, नाला खोले पनि तनाव हुन्छ फेरि। म त मा कसम म यति रिसाएको छु, चक्रबन्ददेखि यति रिसाएको छु। बल्ल बल्ल पट्याएको एउटा गर्लफ्रेन्ड अरे, बल्ल बल्ल पट्याएको मेरो एउटी गर्लफ्रेन्डलाई बेलमती थिए नाम। अनि यसले के गरेर थाहा छ, मेरा गाउँकी बेलमतीलाई पो मैले जाने हुँ। होइन, चस्मामा केटी मात्रै होइन, मैले आइमाई पनि हेर्ने गरेको छु अरे।
जान लागेको हो तिमी?
यस होइन, it is please. I love you. निकी छ क्या सासु? निकी छ क्या? हजुर, बच्चा भए मान्छेले वान्स मोर गरे मान्दिनँ म त। केटी मान्छेले वान्स मोर हो, म अरू जस्तो हो क्या, वान्स मोर भन्दैमा दुईचोटि तिनचोटि गाउने, म त एकैचोटि हो। धेरै नाचे नानी तिम्रो दाँत देखेको छ। हल्ला नगर केटा, त्यो चैन किन खुल्ला हो, चैन लाउ ज्याकेटको। अनि यतापट्टिका निकै छ क्या, ए कति फोटो खिच्या यार, कति खिच्या कि यार क्यामराम्यानहरू। अब भरत भण्डारीले नाच्न छोडेर क्यामेरा खिच्न थालिसकेको छ। हेर्नु, भरत भण्डारीले नाच्न छोडेर क्यामेरा खिच्न थाल्यो। यो क्यामेरा खिच्नुको एउटा फाइदा छ। के फाइदा थाहा छ? तल बसेपछि केटीहरू हेर्न पाइँदैन, माथिबाट सबै केटीहरू देखिन्छन् भनेर माथि आएको क्यामेरा समातेको छ, लिन्छ, यस्तो घुमाएको छ, खिच्या छ, घुमाएको छ, खिच्या छ, हो कि होइन? यो भ्यालेन्टाइन डे कतिलाई लागेको छ? हात उठाऊ। सारा बोकाहरूको मात्रै हात उठ्छ यार। यो भ्यालेन्टाइन डे कतिलाई लागेको छ? लागेको छ। आज के डे हो? पर्पोज डे हो? पर्पोज डे हो? कसरी थाहा भयो? के गरिसक्यो पर्पोज कसैले? मेरो लागि कोही बाँकी छैन, कोही छैन। भ्यालेन्टाइन डेको दिन, पर्पोज डेको दिन के भनिन्छ थाहा छ? हेर प्रिय, म तिम्रो मनमा छु, म तिम्रो मनभित्र छु, मेरो मनैदेखि तिमीलाई सम्झेको छु भन्दा मैले यसो सोच्ने गर्छु, यो मन भन्ने चिजको नाम कट्टु भएको भए के हुन्थ्यो होला? हेर प्रिय, म तिम्रो आफै मिलाउनुहोस्, मैले नाम इमेजिन गरेको के, यो मन किन राख्यो होला के नाम, यो यसको नाम कट्टु राखिदिएको भए म तिमीलाई बाटै सम्झिन्छु अरे के। तिम्रो माया, मेरो माया तिम्रोमा छ अरे के। कम गाह्रो हो त। तपाईँहरूले डान्स देख्नु भएको छ धेरै, ए नासे बोका है, यसले जति लेन्स त कसैले घुमाउँदैन यहाँलाई कसम। पछाडि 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 ऊ यहाँनिर राखेका लाइटहरू थिए कि चार पाँचवटा लाइट, म ती लाइट देखेर इमेजिनमा थिएँ। त्यो लाइट कसरी बल्दो रहेछ भने त्यो साउन्डको इफेक्टले घुम्दो रहेछ लाइट। तपाईँले डान्स अति देख्नु भएको छ, धेरै डान्स देख्नु भएको छ। अहिले भर्खरै कमेडी डान्स देख्नुभयो, कसैको पुरा ठुम्का डान्स हुन्छ, कसैको हिपहप हुन्छ, कसैको बेली डान्स हुन्छ, कथकली हुन्छ। भर्खर अहिले मन्जु पौडेलको यहाँनिरको डान्स पनि देखिहाल्नुभयो। तर डान्स भनेको एउटा खतरा डान्स मैले ल्याएको छु बजारमा। गएर ऊ यहाँनिर एउटा गणपति बाबा फर्निचर उद्योग भन्ने छ, त्यो फर्निचर उद्योगमा मेरो दाई जहिले पनि काम गर्नुहुन्छ। अनि दाईले जहिले यसरी रन्दा लाउने भयो हुनाले मैले उहाँको नाम रन्दा डान्स राखेको थिएँ। तर देखेँ पनि कसरी नाच्दा रहेछन् भने गीत आयो भने यसरी रन्दा समातेर यसरी नाच्दा रहेछन्। ए होइन यता यो के डान्स हो भनेको भाइ रन्डा डान्स हो अरे। पहिला पहिला गीत हुन्थ्यो, क्या दामी मास्क लाउनु भएको थियो, दामी खतरा। पहिला पहिला गीत हुन्थ्यो, ती जखरा आयो बरिलै, हुन्थ्यो कि हुन्न भन्नुहोस्, हुन्थ्यो कि हुँदैन थियो? पहिला पहिला गीत हुन्थ्यो, तिजको रहर आयो बरिलै। आजभोलि गीत आयो मलाई पुगेन पुगेन यो पैसाले अरे। पैसा भन्ने कुरो रुपियाँ हो र पुगेन भन्नलाई, भात हो र पुगेन भन्नलाई।
ल ठिक छ, गीत त आयो, मैले माने, मैले त भएको कुरा गर्छु आमा साँच्चै। ल गीत त हो रे, मैले माने, ल मलाई पुगेन पुगेन यो पैसाले गीत आइदियो मानिदियो होइन, तर यो गीतमा डान्स कस्तो हुनुपर्ने थाहा छ? मलाई पुगेन पुगेन यो पैसाले, हो कि होइन भरत भण्डारी? मलाई पुगेन पुगेन यो पैसाले हुनुपर्ने नि, हुन्न डान्स। हिजो सविता हालेको डान्स हेर्नुभयो, मलाई पुगेन पुगेन, हो कि होइन भन्नुहोस् ल, हो कि होइन? ल ठिक छ, डान्स त यति भयो अरे। ल मलाई पुगेन पुगेन भन्ने स्टेप यही हो भने ज्वाइँ ससुराली गएको बेला सासूले ज्वाइँ भात पुग्यो कि पुगेन भनेर सोद्धा ज्वाइँले के म सासू पुगेन पुगेन भन्नु रहेछ, फोन खुल्दो रहेछ। त्यो मान्छेले फेसबुक कस्तो राखेको छ भने फोन किन्दा ह्याप्पी रहेछ मान्छे, पुरा खुसी भएर गरेको फोटो राखेको रहेछ। एउटा घरमा मान्छे मरेर चाहिँ त्यही गर्छ, पुरा सब रोइरहेछन्, सब कराइरहेछन् होइन। उसलाई मोबाइल निकालेर फोन गर्नु पर्यो, अब फेसबुकले त खुल्दैन, के गरौँ, मान्छे मरेको ठाउँमा पनि गरेछ, तर धुलाई खाएर रहेछ। त्यस्तो हुन्छ। कति राम्री नानी के खास मेरो बिहा भएको छैन, सोल्टी विचार गर्नु, तपाईँको भएको छैन, थाहा छैन? I love you. बोका बोकाले बिहा गर्न त हुन्न, तैपनि आजभोलि सिस्टम छ अरे। मान्छे कहाँ कहाँ गयो प्रकाश दाई? खतरा। प्रकाश दाईको एउटा सिस्टम देखाएको छु मैले, अब सुरु भयो। प्रकाश दाईले पर्स यति मोटो बोक्नुहुन्छ, किन बोक्नुहुन्छ भनेर मैले यसो विचार गरेर एक दिन निकालेर यसो हेरेको, पर्समा धेरै पैसा होला कि भनेको थिएन, अर्को पर्समा अर्कै चिज थियो, आफै बुझ्नुहोस्। यत्र यत्र गाँठा बनाएर राखेको मान्छेले। योगेश दाईको चस्मा लाउने बानी पोहोर साल पनि भनेको थिएँ, भाइ पोहोर साल राम्रोसँग भन्नु भएन अरे, किन दाइ के भयो भनेको, होइन चस्मामा केटी मात्रै होइन मैले आइमाई पनि हेर्ने गरेको छु अरे। भाउजूले बाहिरबाट देख्नुहुन्न नि त, योगेश दाइले कसलाई हेरेको छ भन्ने देख्नुहुन्न नि त, त्यही भएर। अनि धेरै मान्छे हुनुहुन्छ, उहाँ क्यामराम्यान पनि खतरा राम्रो मान्छे एकदम, अनुहार चाहिँ ठ्याक्कै मुसुल झाडेको जस्तो पऱ्यो, राम्रो छ। Thank you भाइ, तिम्रो यो क्यामेराको लेन्स घुमाऊ होइन। हेलो ओ हेलो, यो चक्रबम आउनेवाला छ होइन, चक्रबमको लागि हुटिङ बजाउँदा सबै। मा कसम म यति रिसाएको छु, चक्रबमदेखि यति रिसाएको छु, बल्ल बल्ल पट्याएको एउटा गर्लफ्रेन्ड अरे, बल्ल बल्ल पट्याएको मेरो एउटी गर्लफ्रेन्डलाई बेलमती थिए नाम। अनि यसले के गरेर राख्छ, मेरा गाउँकी बेलमतीलाई पो मैले जाने हुँ। साफ धुलाई हाने, साफ धुलाई हानेको छ, आजभोलि यसरी हिँड्ने होला, साफ धुलाई हानिदिएको। मेरी गर्लफ्रेन्डले मैले भने ए सानी एउटा चुप्पा खान देऊ न भनेको हुन्न भने, ए सानो एउटा मोही खान देऊ न भनिन्, हुन्न भनिन्, ए सानो एउटा मोही खान देऊ न भन्छु, हुन्न भन्छन्। मलाई एउटा मोही खान नदिने मेरी गर्लफ्रेन्डले पानीपुरी बेच्ने भैयालाई भैया मलाई चार दिनुहोस् न अरे, मलाई एउटा किस खान नदिने भैयालाई चाहिँ चार दिनुहोस् अरे। कति गाह्रो। Thank you, धेरै धेरै धन्यवाद। यतापट्टि सबै सासू पनि हुनुहुन्छ, अनि साली जेठानी सबै यतै हुनुहुन्छ, दिदी बहिनी भाइ, भाइ त कोही छैनन् होला, सबै ट्याक्क जेठानहरू बसेको होला जस्तो लाग्छ। तर कोही भाइ त सबै तपाईँलाई आफ्नो हो कि होइन? हेर्नुहोस्, म स्टेज आउँदा ताली नबजाउनेको विद्या हुन्छ, जाँदा पनि विद्या नष्ट हुन्छ, जाँदा पनि नबजाउने विद्या नष्ट हुन्छ। मन परे ताली खाउँ नत्र त्यस्तै हो। Thank you. यतिका दिन यहाँ थिएँ, यो वर्षको मेरो यात्रा, यो महोत्सवको मेरो यात्रा आजबाट टुङ्गिएको छ, सकिएको छ। भोलि म धनगढी हुँदै कहाँ कहाँ जानेवाला छु, किनकि अन्ततिर कि गर्लफ्रेन्डहरूले पनि बोलाएकै छन् क्या मलाई। कसम यो गर्लफ्रेन्ड गर्लफ्रेन्ड भन्दा भन्दै मलाई पाप लागिसक्यो क्या। हाम्रो राम भण्डारीज्यू कहाँ हुनुहुन्छ कता महासचिवज्यू, बिचरा पोहोर साल करङ भएको थियो र खचाक खचाक थिए, आजभोलि राम्रै गरी हिँडेको छ मजाले। ठिक छ। सुरेन दाईको चस्मा दाढी एकदम राम्रो छ, घडी राम्रो। अस्ति 2.5 तोलाको सिक्री हराएको हरायो भाइ भन्नुभयो, मैले एकदम सेन्टिमेन्ट दाइ किन हरायो कसरी हरायो भन्दा भाइ कसैलाई नभन्नु नक्कली थियो अरे के। त्यस्तो दाइ। Thank you, धेरै धेरै धन्यवाद सबैलाई। I love you, I love you. केटाहरूले नभन। Thank you, धेरै धेरै धन्यवाद। ए दिदी, मन्जु पौडेललाई दिदी भन्दा भन्दै सासू जस्तो देखिन थाल्यो कि आज। दिदी आइसियो यता आजभोलि जमाना आएको छ आइसियो गइसियो। एउटा पहाडबाट आएको ठकुरीले यहाँ तराईको ठकुरीको घरमा बास बस्न गएर सोधेछ, दिदी दिदी आइसियो गइसियो कुरा के, हजुरले पनि धेरै आइसियो गइसियो भन्नुहुन्छ धेरै।
के भयो भाइ? कस्तो त हेर्दै ढेँडो बाँदर जस्तो लाग्छ मलाई त।
Thank you हजुर, ढेँडो बाँदर फेरो बाँदर जस्तै हजुर।
Thank you रे।
अनि आइसियो गयो दिदी, आइसियो गइसियो कुरा के यता सुन्नु न, पहाडबाट आएको ठकुरीले तराईको ठकुरी घरमा बास बस्नु गएछ कि तपाईँहरू कोही नसुन्नु है, यहाँलाई सुनाएको। दिदी यति गल्ती त नगर्ने हो, नाला खोले पनि तराउ हुन्छ फेरि। न तपाईँले हेर्न सक्नुहुन्छ, न मैले हेर्न सक्छु, न कसैले हेर्न सक्छ, तराउमा जानुहुन्छ। आइसो गएछ रहेछ। अनि तराईको ठकुरीले पहाडको ठकुरीलाई सोध्दा तपाईँ घरमा कतिजना परिवार होइसिन्छ भनेर सोधेको अरे। यसरी भनेको अरे, मेरो घरमा त 6जना परिवार छैसिन्छ अरे। भन्न नजानेर त्यस्तैमा म पर्छु। Thank you.
त्यो भनेको तिमीले नै होइन त?
अरे
जान लागेको हो तिमी?
यास होइन टिटिक्स प्लिज, यास होइन टिटिक्स प्लिज भनेको।
इङ्ग्लिस त खररै हो नि त उसको फेरि।
खर अरे। ए भाइ कहाँ हो?
कुन स्कुल पढेको तिमीले यहाँ मनिष?
नजान न। हजुर,
तिमीले यहाँ कुन स्कुल पढेको?
स्कुलको नाम त थाहा छैन, म त 2 घन्टा मात्रै पढेँ।
त्यही भएर त जिन्दगी चलाउन मुस्किल भएको रहेछ होला।
बिहान बाउले 10 बजे छोडेर गयो, 12 बजे घर पुगिसकेको थिएँ म। त्यस्तो पढे लेखा मान्छे हो। कसैले सोध्यो मनिष कहाँ भनेपछि म भनिदिन्छु I am Tikapur from on the table भनिदिन्छु। त्यस्तो म खतरा। Thank you.
धेरै धेरै धन्यवाद मनिष, अति नै सुन्दर प्रस्तुति। मनिषलाई मैले धेरै वर्ष